शासन भनेको कानुन सबैभन्दा ठुलो हो, रुल अफ ल भन्छ नि, कानुनको पालना हुनु पर्यो। कानुनभन्दा ठुलो कोही सरकार पनि छैन। कानुनभन्दा ठुलो पहिला राजालाई मानियो, त्यो विधिको शासन भएन भनेर यो देशमा हामी जनताले आन्दोलन गरेर गणतन्त्र लिएर आए।
त्यसै गरेर कानुनको परिपालना समान रूपमा हुन सकेन। यसले नै जनमानसमा एक किसिमको विद्रोह निकाल्यो नि।
हो, बेलायतमा पनि अदालत करप्ट थियो, अमेरिकामा पनि थियो। बिस्तारै यही व्यवस्था संस्थागत हुँदै आयो भने पब्लिकले त्यसरी पिकअप सिटमा यात्रु राखेर हिँड्न पाएनन्, यो त मालवाहक सवारी हो भन्न थाल्यो। तर हामीले के देख्यौँ भन्दा प्रहरी आफै पिकअप गाडीमा सिट हालेर हिँडिरहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त भनेको मुख्य कुरा कार्यपालिकालाई अङ्कुश लगाउनुको लागि बनेको हो। उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि, कसरी व्याख्या गरिदिनु भयो भन्दाखेरि शक्ति पृथकीकरण गर्नको लागि त न्यायपालिकामा अङ्कुश लगाइदियो भने त पावर प्ले गर्न पाइयो। उहाँहरूले त न्यायपालिकालाई पो शक्तिको घेराभित्र पारिदिनु भयो। जनता त जहिले पनि परिवर्तन चाहियो, नराम्रो कहिले नहोस्, सधैँ राम्रो होस्, हामीले चाहेको त त्यही त हो नि। हिजोको गल्ती भयो, त्यो गल्तीबाट त सुधारेर आउनुपर्ने थियो। हामीले बुझेकै के भयो भन्दा व्यवस्थापिकाले सरकार बनाउने हो भन्ने मात्रै बुझ्यौँ। के अरे फुराउने पड्काउने मेथी सकेछ कि जिम्बु सकेछ कि बेसार नुन मसला लसुन होइन, अनि भाँडा माझ्ने साबुन हो कि, कानुन कसरी बनाउने भन्ने सम्बन्धमा तालिम कक्षा राखिएको रहेछ। सभामुखले गुनासो गर्नुभएछ, सबैजना आउनु भएनछ भनेर। मैले यसो हेरेँ, कसले सिकाइरहेछ त नि त्यहाँ भन्दाखेरि तपाईँको पूर्व कर्मचारीहरूले तालिम दिइरहेछ। जनतासँग के छ, जनतासँग गएर लिएर आएर समाजका समस्यालाई सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने कुरा हेरेर कानुन बनाउने हो नि। हाम्रा कानुनहरू विदेशी लगानीका कानुनहरू एकदम प्रक्रियै प्रक्रियाले थिचेको छ क्या देश। सरकारले त जहिले पनि आफ्नो हितको लागि कानुन बनाउँछ नि। दामासाहीमा पर्दैछ जो मान्छे, त्यो मान्छेले पहिला राज्यले जरिवाना असुल गर्नु पर्यो, त्यसपछि जसलाई चेक पाएको छ उसले त पहिला राज्यले पैसा पाउँछ, बल्ल उसले पैसा पाउने भयो। कानुनै बनेन। कानुन कस्तो आवश्यकता थियो, आवश्यकता त के के छ के के छ, त्यो कानुनले समाजमा न्याय दिएको छैन। मान्छेले मलाई सोध्छन् म इच्छा हाँस्नुपर्छ, कानुनै यस्तै छ हजुर, मैले के गर्ने भन्नुपर्छ। उहाँहरू त जनता प्रतिनिधि भएर गइसके पछाडि त उहाँहरू त माननीय हुनुभयो, हामीले मानिदिनु पऱ्यो उहाँहरूलाई, फेरि हामी मान्दैनौँ नि त उहाँहरूलाई। प्रजातन्त्रको पर्खाल भनेको त जनप्रतिनिधिको संस्था हो नि त। त्यो जनताको, म जनताको सेवक हो, मलाई देऊ, म तिमीहरूको लागि काम गर्छु भनेर गएकाहरू जनताभन्दा माथि हुन्छ नि त कहिले। राजनीतिलाई सेवा बनाउनु पऱ्यो, अनि सेवा मात्रै गरेर त खान पुग्दैन होला होइन। सबैका आफ्ना आकाङ्क्षा होलान्, परिवार होलान्, सबै कुरा पाल्न पर्ने होला, पुर्याउनु पर्ने होला। व्यवसाय गर्छु भन्ने मान्छे व्यवसाय गर्नभन्दा विदेश जान सजिलो होला भनेर विदेश गएका अवस्था होलान्। अहिलेसम्म बिचरा उनीहरू कार्यपालिकासँग मागेका मागेकै छन्, एउटा स्वकीय सचिव चाहियो भनेर। चाहियो नि त, चाहिएन? जनताको कानुन बनाउने मान्छेलाई चाहिँदैन?
सही।
त्यही भएर कानुन बनाउने जनप्रतिनिधिहरू समाज चाहिँ अलग हुनु भएन कि, जोडिराख्नु पऱ्यो समाजसँग।
आदरणीय दर्शकवृन्द नमस्कार। डाइनामिक टक सिजन 2 कार्यक्रम कुरो विधिकोमा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुरो विधिको बहस कानुन र अर्थको।
यस कार्यक्रममा हामी कानुन र अर्थ सम्बन्धी विभिन्न पक्षमा बहस तथा छलफल गर्ने गर्छौँ। खास गरी कानुन समाजका लागि निर्माण हुनुपर्छ, समाजका लागि निर्माण हुने कानुनहरू कस्ता हुनुपर्छ, कानुन निर्माण कसरी गरिन्छ, कस्ता कानुनहरू समाजलाई आवश्यकता छन् भन्ने विषयमा हामी विभिन्न आयामबाट चर्चा, छलफल र परिचर्चा गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा विधिको शासन र प्रजातन्त्रको सबलीकरणका विषयमा छलफल गर्न कानुन पेसाकर्मी सरोज अधिकारी उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सरोजजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हाम्रो कार्यक्रमको उद्देश्य भनेको विधि र अर्थ सम्बन्धी विभिन्न विषयहरूलाई जोडेर राज्यको समृद्धिमा हामीले के कस्तो योगदान पुर्याउन सक्छौँ, देशमा कानुनहरू कसरी निर्माण गरिरहेका छन् र ती कानुनहरूले समाजमा के कस्तो इम्प्याक्ट पारिरहेका छन्, यो विषयमा हामी केन्द्रित भएर आजको कार्यक्रम अगाडि बढाउनेछौँ।
हजुर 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 हजुर
सुरुमै यहाँलाई मैले थोरै जिज्ञासा राखेँ, यो विधिको शासन भनेर हैन सबैले सुन्ने गरी जताकतै हैन लोकतन्त्रमा अझ बढी विधिको शासनको कुरा गरिन्छ।
हजुर।
खासमा विधिको शासन भनेको के हो?
विधिको
आम नागरिकले कसरी बुझ्ने विधिको शासन भने?
शासन भनेको कानुन सबैभन्दा ठुलो हो, रुल अफ ल भन्छ नि, कानुनको पालना हुनु पर्यो। कानुनभन्दा ठुलो कोही सरकार पनि छैन। कानुनभन्दा ठुलो पहिला राजालाई मानियो, त्यो विधिको शासन भएन भनेर यो देशमा हामी जनताले आन्दोलन गरेर गणतन्त्र लिएर आए होइन? कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनको परिपालना हरेक निकायले गर्नु पर्यो, राज्यले पनि गर्नु पर्यो, जनताले पनि गर्नु पर्यो। र कानुनको व्याख्या गर्ने व्याख्या त अदालत भए तापनि कानुन त सबै मान्छेले बुझ्ने तरिकाको हुन्छ नि। कानुनका कुराहरू कुनै कुराहरू नबुझिएका होलान्, अदालतमा पुग्नु पर्ला व्याख्या गर्नलाई। नत्र सामान्यतया कानुन भनेको कस्तो हुनु पर्यो भन्दा सबैले अनुमान गर्न सक्ने खालको, प्रेडिक्टेबल, त्यो कानुनको एउटा गुण हो। त्यो कानुन म यो कारणले पालना गर्दिनँ भन्न कसैले पनि पाएन। कानुनमा जे छ नि, म यो कारणले म यो कानुन पालना गर्दिनँ भन्यो भने कानुनको शासन मिचियो, कानुनको शासनको अवहेलना भयो।
तर यस सन्दर्भमा जस्तो कानुन विधिकै कुरा गर्दाखेरि प्रायःजसो शासन गर्ने शासकवर्ग अथवा सरकारले नै भनौँ, सरकारमा रहने निकायहरूले शासनको त्यो विधिको पालना गराउने सन्दर्भमा नै विधिलाई मिचिएका कारणले नेपालमा पटक पटक आन्दोलन गरेर विधि अनुसार देश चलेन भनेर आन्दोलन भइराखे।
हजुर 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 हो हो।
र नेपालको कन्टेक्स्टमा भन्ने हो भने रुल अफ ल त एकदम फितलो रहेछ नि।
होइन, नेपालको कन्टेक्स्टमा भन्दा पनि यो सबै देशको आफ्नो आफ्नो इतिहास हुन्छ। हाम्रो पनि एउटा इतिहास छ। हामी एउटा राणा शासनको एउटा कालखण्ड, एउटा कालो खण्ड हामीले बिताएर आयौँ, जहाँ शिक्षा निषेध थियो, जनताले पढ्न पाइन्थेन, एउटा जातीय विभेद एकदम चरम उत्कर्षमा थियो। कानुनमा पनि तपाईँको जात अनुसार सजाय हुने, बाहुनलाई सजाय नहुने, अनि त्यो लगायतका विभिन्न व्यवस्थाहरू थिए, होइन? अनि त्यो व्यवस्था भएन भनेर हामीले राणा शासन फाल्यौँ। त्यस पछाडि फेरि देशमा राणा र काङ्ग्रेस मिलेर सरकार बनाए। अनि यो पनि भएन भनेर फेरि एउटा निर्वाचन भयो, अनि नेपाली काङ्ग्रेसले सरकार बनाउन लगाएको थियो। फेरि होइन, यो पावर त मैले प्ले गर्नुपर्छ, जनतालाई दिनु होइन भनेर राजाको मनमा त्यो विचार आयो। फेरि राजाले शासन गरे, होइन रहेछ, सबैभन्दा उत्तम व्यवस्था विकल्प त प्रजातन्त्र रहेछ भनेर फेरि प्रजातान्त्रिक संविधान बन्यो 2047 सालमा, होइन? त्यस पछाडि फेरि त्यो संविधान हुँदै गर्दा पनि देशमा एउटा युद्धको स्थिति बन्यो, होइन? देश युद्धमा गयो र सँगसँगै के पनि भयो भन्दाखेरि एउटा पावर भन्ने जुन चिज छ नि, त्यो पावरको सङ्घर्ष भयो। राजा र राजनीतिक पार्टीहरूको बिचमा सङ्घर्ष भयो, कसले चलाउने भन्ने सङ्घर्ष भयो। अब यो दुईवटा शक्ति त रहनु भएन भनेर अब कुन शक्ति राख्ने त नि, कि राजा मात्रै राख्नु पर्यो? त्यो त फेरि 19 सालमा त्यसलाई पनि परीक्षण भएर आयो, राजा फालिए, होइन? राजाले परीक्षण भयो, संवैधानिक राजतन्त्र राखिएको थियो, त्यसमा पनि भएन भनिसके पछाडि अब एउटा मात्रै शक्ति राख्नु पर्यो भनेर त्यो शक्ति जनतामा निहित गरेर अनि अहिलेको संविधान बन्यो।
तर संविधानले निर्देश,
अनि अहिलेको संविधानले भनेको के हो भन्दा सार्वभौम सत्ता सम्पन्न जनता हुन्, धारा 2 ले भन्यो, र सबै नागरिक कानुनको नजरमा समान हुनेछन्। नागरिक राज्य, त्यो म उच्च ओहदामा बसेको मान्छे, मैले कानुनको अलि बढी सुविधा पाउनुपर्छ, अनि तल्लो तहको जनता, एउटा गरिब जनता, होइन, पिछडिएको वर्गले सुविधा पाउनुहुन्न भन्न मिलेन। कानुनको नजरमा सबै समान छन्, सबै नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ र सार्वभौम सत्ता
तर व्यवहारमा त्यो देखिएन। व्यवहारमा के देखियो भने ठुलालाई चैन सानालाई ऐन भन्ने एउटा हामी कहाँ लोकोक्ति पनि छ। त्यसै गरेर कानुनको परिपालना समान रूपमा हुन सकेन। यसले नै जनमानसमा एक किसिमको विद्रोह निकाल्यो नि।
हो हो
हामीले भर्खरै देख्यौँ नेपालमा एक किसिमको गत साल भदौ 23 र 24 मा ठुलो विद्रोह किन भयो भने रुल अफ लमा देश चलेन, रुल अफ ल र कानुनको परिपालना सबैमा समान किसिमको भएन।
हो हो
राज्य सञ्चालनमा बस्ने मानिसहरूले चाहिँ कानुनको सुविधा लिइराखे, उनीहरूले गरेका क्रियाकलापहरूलाई कानुनले बन्देज गर्न पनि सकेन कतिपय सन्दर्भमा भन्ने कुरा आयो नि त।
हो। यो राजनीतिक कुराहरू होइन। राजनीतिक कुराहरू के हुन्छ भन्दाखेरि तपाईँको आन्दोलन भयो, सरकार परिवर्तन भयो, होइन? आन्दोलन भयो, त्यस पछाडि अब हुन त 19 दिनको आन्दोलन भयो अनि गणतन्त्र आयो भनौँ न एक हिसाबले। आन्दोलनले राजनैतिक परिवर्तनहरू लिएर आउँछ, तर विधि परिवर्तन गर्न, विधिको थिति बसाल्नलाई समय लाग्छ। मैले अघि नै भन्दै थिएँ तपाईँलाई, हामी एउटा लामो कालखण्डबाट हामी यो अवस्थामा आइपुगेका छौँ। एउटा सङ्क्रमणको समय बिस्तारै गुज्रिँदैछ, हामी त युद्धबाट गुज्रेर आएको हो नि। यो अवस्था विधिको थिति बसाल्नको लागि बेलायतमा पनि थियो यस्तै अवस्था, बेलायतमा पनि अदालत करप्ट थियो, अमेरिकामा पनि थियो। बिस्तारै यही व्यवस्था संस्थागत हुँदै आयो भने विधिको थिति बस्नु पर्यो र विधिको शासन पालना गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामी एक रत्ती पनि बाहिर जानु भएन। हामीले यति लामो सङ्घर्ष गरेर आएको विधि छ, विधिको शासन हुनु पर्यो भन्ने जुन कुरा छ, यो कुनै पनि बहानामा, यो या त्यो कुनै पनि बहानामा यसले वा त्यसले त्योभन्दा बाहिर जानु भएन। अब बिस्तारै पहिला धेरैजना मान्छे विधिभन्दा बाहिर जान्थे, तिनीहरूलाई तह लगाउन अप्ठ्यारो थियो। अब त बिस्तारै कोर्ट गर्नु पर्यो नि त, यो विधिभन्दा बाहिर गयो भनेपछि यो बाहिर जान दिनु भएन भनेर बिस्तारै तिनीहरूलाई अनुशासनमा ल्याउँदै ल्याउँदै जान थाल्यो भने विधिको शासनले पनि एउटा मूर्त रूप पाउँछ।
विधिको शासनलाई हामीले जसरी परिभाषित गर्दैछौँ, तर यसलाई परिपालना गराउने निकाय भनेको त राज्य हो।
हजुर, हो,
राज्यमै बसेका निकायमा बसेका पदाधिकारीले नै रुल अफ ललाई भाइलेन्स गरे भनेर एक किसिमको होइन त्यो जनमानसमा होइन आम नागरिकहरूमा त्यो छाप पर्यो क्या।
हजुर, हो, हो, हजुर, हो।
त्यसलाई रोक्ने तरिका के थियो, मेथड के थियो?
म भन्छु तपाईँलाई, जस्तो विधिको शासन भनेको पनि हाम्रै संविधानमा लेखियो, संविधानको प्रस्तावनामा विधिको शासन हुनु पर्यो, रुल अफ ल हुनु पर्यो भनेर लेखियो। मेरो एकजना एसोसिएट हुनुहुन्छ डेनिस मुसियान, हामी एसोसिएट एउटै फर्ममा काम गर्छौँ। उहाँले एउटा मुद्दा दायर गर्नुभयो उच्च अदालतमा। नेपाल प्रहरीले के गरेछ भन्दाखेरि त्यो यातायात व्यवस्था ऐनको दफा 39मा स्पेसिफिकेसन, गाडी उत्पादक कम्पनीको स्पेसिफिकेसनभन्दा बाहिर गाडीको स्वरूप परिवर्तन गर्न पाइने छैन भन्ने व्यवस्था रहेछ। त्यो व्यवस्था अन्तर्गत पहिला गाउँ गाउँमा पिकअप जिपहरू हुन्छ नि, पिकअप जिपमा पछाडि सिट राखेर अनि त्यस पछाडि यात्रुहरू लिएर हिँड्ने चलन रहेछ। प्रहरीले के गर्यो भन्दाखेरि त्यो पिकअप सिटहरू हटाइदियो। पब्लिकले त्यसरी पिकअप सिटमा यात्रु राखेर हिँड्न पाएनन्, यो त मालवाहक सवारी हो भन्न थाल्यो। तर हामीले के देख्यौँ भन्दा प्रहरी आफै पिकअप गाडीमा सिट हालेर हिँडिरहेको छ। त्यो त विधिको कार्यान्वयन गर्ने निकाउने हो, निकाय हो नि त प्रहरी कार्यालय त। प्रहरी कार्यालयले त्यो गरिसके पछाडि हामीले डेनिस मुस्यानजीले उच्च अदालतमा मुद्दा दायर गर्नुभयो, यो विधिको शासन भएन, कानुनको परिपालना सबै समान हुनु पर्यो, सबैले बराबर गर्नु पर्यो भनिसके पछाडि उच्च अदालतले त्यो विषयमा अस्ति भर्खर निर्देशनात्मक आदेश दिएको छ प्रहरीलाई, गृह मन्त्रालयलाई, नेपाल सरकारलाई।
के छ त्यसमा निर्देशन?
त्यसमा चाहिँ के भनेर भन्यो भन्दा कानुनको पालना गर, कानुनभन्दा बाहिर गएर सवारीमा सिट हाल्ने काम नगर,
भनेको नेपाल प्रहरीले प्रयोग गरेका गाडीहरूमा
प्रयोग गरेका गाडीहरूमा विधिभन्दा बाहिर गएर नगर।
तीहरू कानुन विधिभन्दा पर भए।
त्यो मुद्दामा हामीले राख्न चाहिँ के मागेका थियौँ भन्दाखेरि अहिले यो सबै गाडीको सिट हटाऊ भनेर मागेका थियौँ। तर अब देश फेरि पनि म भन्छु देश सङ्क्रमणमै छ होइन, हामीले यो अस्तिको विध्वंसको हिसाब किताब मिलाउनु पर्ने होला, देश अहिले पनि गरिब नै छ होइन। यी सबै कुराहरू गर्दाखेरि अहिलेको अहिले ती गाडी सबै हटाइदिँदा फेरि अर्को ठेक्का पर्ने होला, अरू गाडी आउने होलान्, देशले त्यो भार धान्न नसक्ला भनेर अदालतले ब्यालेन्समा बसेर के आदेश गरिदियो भन्दाखेरि अहिलेसम्म भएका भए ल ठिकै छ, अब चाहिँ यो कानुन विपरीत कुनै पनि गाडीमा सिट नहाल, यातायात सवारी तथा यातायात व्यवस्था ऐनको दफा 39 भन्दा बाहिर गएर सिट नहाल भनेर भन्यो। अब यसबाट मैले हजुरलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि विधिको शासनमा अदालत भनेको सुप्रिम निकाय हुन्छ, सर्वोच्च निकाय हुन्छ।
तर मैले खास म सन्दर्भ कहाँ जोड्न खोजेको भने विधिको शासन कायम गर्नको लागि कानुन मात्रै पर्याप्त होइन कि अरू मेकानिजमहरूले पनि यसमा इफेक्ट पारेको हुन्छ। जस्तो कानुनमा त हामीले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरियो, विधिको शासन हुनेछ, सबै निकायहरू विधिवत चल्नेछन् भनियो, तर व्यवहारमा त्यो देखिएन।
हजुर, हो हो देखिए,
कतिपय ठाउँमा व्यवहारमा त्यो नदेखिएका कारणले यो किन भयो, त्यसको खास कारण र परिणाम के हो भनेर यस विषयमा थोरै छिर्न खोजेँ।
होइन, यसमा धेरै कारणहरू छन्। जस्तो हामीले धेरै सङ्घर्ष गरेर संविधान बनायौँ होइन, संविधानका मूल मर्महरू विधिको शासनभन्दा हामी दायाँ बायाँ जानु मिलेन। संविधानको सार्वभौमसत्ता जनतामा रहनेछ भन्ने कुराभन्दा पनि हामी अर्को ठाउँमा पनि जान मिलेन, संविधानका मौलिक हक अधिकारभन्दा पनि दायाँ बायाँ जान मिलेन। तर संविधानको जुन परिपालना छ नि, जस्तो मैले अब फेरि न्यायपालिकाकै कुरा लिएर आएर जोडेँ, संविधानमा अहिले हाम्रो 72 सालमा बनेको संविधानमा संसदीय सुनवाई भनेर राखियो। जो न्यायाधीश नियुक्त हुन्छ सर्वोच्च अदालतमा उसको संसदीय सुनवाई गर्नुपर्ने भनेर राखियो। किन राखियो भन्दा check and balance of power हुनुपर्छ भनेर राखियो। त्यो चाहिँ न्यायाधीश न्यायपालिकामा जाने व्यक्तिलाई विधायिकाले त्यसलाई चाहिँ चेक गर्नु पर्यो, भोलि त्यो न्यायाधीश सक्छ कि सक्दैन भनेर चेक गर्नु पर्यो भने त्यो अधिकार विधायिकामा राखियो। तर त्यो राख्दै गर्दाखेरि त्यहाँ के भयो भन्दा न्यायपालिकाको स्वतन्त्रता भन्ने जुन एउटा प्रिन्सिपल छ नि, सिद्धान्त छ नि, प्रजातन्त्रमा न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने त्यो सिद्धान्तको त हनन भयो। सर्वोच्च अदालतमा जब दीपकराज जोशीलाई सिफारिस गरियो, प्रधान न्यायाधीश बन्नको लागि सिफारिस गरियो, त्यतिखेर पुराना पार्टीले, पुराना सत्ताका पार्टीहरूले के गरे भन्दाखेरि उहाँलाई संसदीय सुनवाई नै अस्वीकृत गराएर त्यसभन्दा पछाडिको रोल क्रमको न्यायाधीशलाई सर्वोच्च अदालतमा स्थापित गरियो। त्यो सर्वोच्च अदालत स्वतन्त्रता हुने कुरामा त्यस पछाडि फेरि के गर्यो भन्दा ती पार्टीहरूले भोलि जो आउँछ प्रधान न्यायाधीश हुन्छ त्यो न्यायाधीशलाई के गर्न थाले भन्दा तरबारको धारमा राख्न थाले। भोलि तँलाई पनि संसदीय सुनवाई गर्दाखेरि हामी हटाइदिन सक्छौँ है, त्यो पावर त हामीसँग छ नि भनेर राजनैतिक पार्टीहरूले त्यो पावर राखे।
भनेपछि शक्ति पृथकीकरणको सिद्धान्तलाई त्यहाँ चाहिँ उल्लङ्घन गरियो।
त्यो उल्टो उल्लङ्घन गरियो, त्यसलाई त दुरुपयोग गरियो। हुन त शक्ति पृथकीकरण हुनुपर्ने हो। शक्ति पृथकीकरणको सिद्धान्त भनेको मुख्य कुरा कार्यपालिकालाई अङ्कुश लगाउनुको लागि बनेको हो। उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि, कसरी व्याख्या गरिदिनु भयो भन्दाखेरि शक्ति पृथकीकरण गर्नको लागि त न्यायपालिकामा अङ्कुश लगाइदियो भने त पावर प्ले गर्न पाइयो। उहाँहरूले त न्यायपालिकालाई पो शक्तिको घेराभित्र पारिदिनु भयो, होइन?
तर त्यो नेपालमा पछिल्लो क्रममा मात्र होइन, पहिलादेखि नै शक्ति पृथकीकरण त हामी कहाँ एउटा च्यानल छ, शक्ति पृथकीकरणका व्यवस्थाहरू छुट्टा छुट्टा छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भूमिका, कार्यक्षेत्र फरक फरक छन्।
हजुर, हो,
तथापि जस्तो यहाँले उठाउनु भएको विषय न्यायाधीश नियुक्तिका कुरा होला, प्रधान न्यायाधीश नियुक्तिका कुराहरू र महाभियोगका विषयहरूले यसले चाहिँ कहीँ न कहीँ शक्ति पृथकीकरणको ब्यालेन्सलाई चाहिँ बिगारेको छ कि भन्ने कतै त्यस्तो देखिन्छ।
हजुर। यसो हो, यो अवधारणा हाम्रो संविधानमा पनि छ, होइन? न्यायपालिका स्वतन्त्र हुनेछ भनेर त्यसमै पनि लेखिएको छ, तर व्यवहारमा त्यो भएन। संसदीय सुनवाईको व्यवस्था पनि त्यहीँ भयो। भने पछाडि अब हामीले त त्यो संविधान त हामी त परीक्षणको क्रममा थियो, संविधानका आरक्षणका व्यवस्थाहरू लगायतका सबै कुराहरूलाई 10 वर्षभित्र हामी फेरि यसलाई चाहिँ पुनरावलोकन गर्ने भनेर त संविधानमै व्यवस्था छ, होइन? अब पुनरावलोकन गर्नुपर्ने बेला भएको थियो। पुनरावलोकन गर्दाखेरि अब संसदीय सुनवाईको व्यवस्था हटाउने हो कि यहाँभित्र न्याय परिषदको जुन संरचना छ, न्याय परिषदको संरचनामा त्यहाँ प्रधानमन्त्रीले रोजेको मान्छे एकजना र कानुन मन्त्री अर्को दुईजना, त्यहाँ राजनैतिक व्यक्तिहरू रहनुभयो। त्यसले गर्दा न्याय परिषदको त्यो संरचनाले गर्दा न्यायपालिकामा राजनैतिक पार्टीहरू हाबी हुन थाले। त्यो व्यवस्था पो हटाउने हो कि भन्ने विषयमा हामीले बहस गर्नुपर्ने बेलामा अहिले पछिल्लो सरकार जुन बन्यो, पछिल्लो सरकारले झन् के गरिदियो भन्दाखेरि संवैधानिक परिषदमै त्यो संवैधानिक परिषदमा एउटा अध्यादेश लिएर आएर संवैधानिक परिषदमा पनि एउटा व्यवस्था छ, संविधानको त्रुटि नै हो त्यो पनि। संविधानमा अरू बेलामा संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छन् त्यसमा, तर प्रधान न्यायाधीश नियुक्त गर्ने बेलामा कानुन मन्त्रीलाई त्यसको सदस्य बनाइन्छ संवैधानिक परिषदको, होइन? अब त्यो व्यवस्था नै त्रुटि थियो। त्यो व्यवस्थाले पनि के भइदियो भन्दा कानुन मन्त्री, अब प्रधानमन्त्री, सभामुख लगायतका व्यक्तिहरूले न्यायपालिकाको प्रधान न्यायाधीश चुन्ने भन्ने व्यवस्था गलत थियो। त्यो गलतलाई परिवर्तन गर्नुपर्ने, तर त्यो गलतलाई झन् के भयो, त्यही अभ्यास हुँदै आयो। अब यो कुराले के भयो भन्दा मलाई त जहिले पनि परिवर्तनको भोगी छु नि त, जनता त जहिले पनि परिवर्तन चाहियो, नराम्रो कहिले नहोस्, सधैँ राम्रो होस्, हामीले चाहेको त त्यही त हो नि। हिजोको गल्ती भयो, त्यो गल्तीबाट त सुधारेर आउनुपर्ने थियो। हिजोकाले गल्ती गरे भनेर हिजोकोले गल्ती गरे थियो, अहिले पनि गल्ती गर्न पाउनुपर्छ भन्ने खालको यो चाहिँ के हो भन्दा विधिभन्दा बाहिरका कुराहरू।
जस्तो हामी अहिले कानुन निर्माणको विषयमा अलिकति थोरै छलफल गरौँ।
हजुर,
जस्तो कानुन निर्माण गर्ने हाम्रो व्यवस्थापिका संसद भनौँ न, जहाँ हाम्रो त्यो विधि छ नि, सामान्य विधिको बारेमा चर्चा गरौँ।
हो हो।
हाम्रो कानुन निर्माणका विधिहरू के के छन् मुख्य गरेर?
मुख्य गरेर म त अब त्यही मैले अघि नै तपाईँलाई भनिसकेँ, संविधान भनेको सबैभन्दा ठुलो कानुन हो, मूल कानुन हो। संविधानको पालना भयो भने बल्ल विधिको शासन स्थापित हुन्छ। विधिको शासन भयो भने बल्ल हामी नागरिकलाई एउटा राहत के हुन्छ भन्दाखेरि यो देशमा विधिको शासन छ, मैले न्याय पाउँछु भन्ने कुरामा म ढुक्क हुन्छु। नत्र भने यो विधिको शासन अरू कसैले पनि मिच्न सक्छ, सरकारले विधिको शासन भर्खरको भर्खरै मिचेर मलाई भर्खरको भर्खरै पक्राउ गर्न सक्छ भन्ने त्रास मलाई भयो भने त मैले त त्यो न्यायको अनुभूति त भएन। यो व्यवस्थामा त कसैले पनि विश्वास गर्दैनन्। फेरि अर्को आन्दोलन होला, हिंसा होला, परिवर्तन होला। हामीलाई त हिंसा चाहिएको छैन नि। अब हिंसा परिवर्तन सबैलाई संस्थागत गर्ने एउटै मात्रै आधार भनेको विधिको शासन हो, होइन? अब त्यो विधिको शासनमा विधि बनाउने, कानुन बनाउने भनेको व्यवस्थापिका। व्यवस्थापिकाको मलाई लाग्छ संविधानको धारा 126 होला, त्यसमा चाहिँ स्पष्टसँग लेखिएको छ, अर्थ सम्बन्धी विधेयक र सुरक्षा सम्बन्धी विधेयक सरकारले पेश गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यो दुईटा विषयमा अर्थ सम्बन्धी विधेयक र सुरक्षा सम्बन्धी विधेयक कार्यपालिकाले मात्रै पेश गर्नु पर्यो, अरू कसैले पेश गर्न पाएन। त्योभन्दा बाहेक अन्य जुनसुकै पनि विषयमा जुनसुकै सांसदले, सांसद भनेको जनप्रतिनिधिले त्यसमा अब यो कानुन बन्नु पर्यो भनेर पेश गर्न पाउँछ। तर हाम्रो देशमा हरेक कानुनहरू सरकारी सुरक्षा र अर्थ मात्रै होइन, हरेक कानुनहरू कसले पेश गर्छ? सरकारले पेश गर्छ।
सरकारले।
अनि यो भनेको के हो भन्दा विधायिका स्वायत्त भएन। विधायिकाले त अहिले कानुन कसरी बन्छ भन्दाखेरि तपाईँको निड एसेसमेन्ट गर्छ कसले भन्दा कार्यपालिकाले। कस्तो कानुन चाहियो त नि हामीलाई? कानुन कार्यपालिका मातहत कानुन मन्त्रालय छ, कानुन मन्त्रालय मातहत कानुन आयोग छ। त्यो कानुन आयोगले कस्तो कानुन बन्ने भनेर पहिला उसले चाहिँ निड एसेसमेन्ट गर्छ। निड एसेसमेन्ट गरेर कस्तो कानुन आवश्यक रहेछ भनेर उनीहरूले सल्लाह गर्छन्। अनि उनीहरूले कानुन मन्त्रालय मार्फत त्यो कानुनलाई चाहिँ प्रतिनिधि सभामा पेश गर्छन्। अनि प्रतिनिधि सभाले त्यसलाई विभिन्न समिति, उपसमिति, दफावार छलफल गरेर अनि त्यो कानुन पारित हुन्छ। कानुन बनायो त कसले भन्दा विधायिकाले बनायो। बन्यो कसरी भन्दाखेरि कार्यपालिकाले सुरु गर्यो त्यसमा। म एउटा उदाहरण दिन्छु तपाईँलाई।
मतलब
जस्तो यसले त कानुन बनाउनको लागि गएका जनप्रतिनिधिहरू हुन् नि त तिनीहरू त जनताको लागि। म जनताले म आफू म मेरो घरमा कुटो कोदालो गर्नुपर्ने भयो, त्यो समयमा म त्यहाँ कानुन बनाउन जान पाइनँ, मेरो लागि मेरो सट्टामा त कानुन बनाउन गइदे भनेर जनताले मतदान गरेर पठाइदिएका ती त जनप्रतिनिधिहरू हुन् नि त। आखिरमा त्यो प्रजातन्त्र भनेकै जनताद्वारा जनताकै लागि गरिने शासन पद्धति हो नि, जनताद्वारा जनताकै लागि गरिने होइन। त्यो भइसके पछाडि उनीहरू त जनतालाई समाजमा कसरी न्याय हुन्छ होइन, कुन कानुन समाजमा आवश्यकता छ, त्यो त निड एसेसमेन्ट गर्न पनि निकाय नै को हुनुपर्थ्यो? विधायिका हुनुपर्थ्यो।
व्यवस्था विधायक।
निड एसेसमेन्ट जब कार्यपालिकाबाट हुन्छ भने त्यसले त त्यो कानुनले त समाजमा न्याय दिनै सक्दैन। व्यवस्थापिकाले त एउटा कार्यपालिकासँग एउटा सम्बन्ध के हो व्यवस्थापिकाको भन्दाखेरि धारा 76 बमोजिम एकदम प्रचलित धारा हो धारा 76। हामीले बुझेकै के भयो भन्दा व्यवस्थापिकाले सरकार बनाउने हो भन्ने मात्रै बुझ्यौँ। व्यवस्थापिका त स्वायत्त हुनु पर्यो नि। व्यवस्थापिकाको एउटा काम सरकार बनाउने हो, अर्को काम त्यो आफूले पठाएको सरकारलाई म प्रति उत्तरदायी हो है, म त जनताको प्रतिनिधि हो, त म प्रति उत्तरदायी हुनुपर्छ, नत्र म तँलाई त भर्खरै स्याक गरिदिन सक्छु, तँलाई हटाइदिन सक्छु, तँले त गलत गर्न पाउँदैनस्, त कानुनभन्दा माथि छैनस् भनेर त्यो ब्यालेन्स अफ पावर राख्ने निकाय भनेको व्यवस्थापिका हो। सबैभन्दा सर्वोच्च निकाय भनेको व्यवस्थापिका हो। किन? संविधानको धारा 2 सार्वभौमसत्ता जनतामा निहित रहनेछ र त्यो जनताको प्रतिनिधिको सभा हो। त्यो व्यवस्थापिकाभन्दा ठुलो कोही पनि हुनै सक्दैन।
त्यसो त संसदलाई, प्रत्येक व्यक्ति संसदलाई, सांसदलाई, जनप्रतिनिधिलाई आफ्ना विषयहरूलाई जो नागरिकहरूलाई आवश्यक परेका कानुनहरू निर्माण गर्ने उनीहरूलाई त्यो भूमिका त दिइरहेको हुन्छ नि, संसदमा त हुन्छ नि उनीहरूलाई भूमिका।
हजुर, जनप्रतिनिधिहरूलाई। हजुर, होइन, म एउटा उदाहरण दिन्छु।
त्यो उनीहरूले पेश गर्न सक्नु नसक्नु, उनीहरू जनताका विषयलाई समेट्न सक्नु नसक्नु उनीहरूको विषय रह्यो।
जस्तो मैले हो हो
तर उनीहरूको भूमिका, उनीहरूलाई दिएको दायित्व र जिम्मेवारी त कानुन निर्माणकै कुरा हो, सरकार निर्माण पनि होला एक हिसाबमा, र कानुन निर्माणको विषय छ।
हजुर हो हो
तर त्यो विषयमा उनीहरू लाग्न नसक्ने अथवा उनीहरूका विषयलाई चाहिँ समेट्न नसकेर कार्यपालिकाले पेश गर्नुपर्ने अवस्था किन सिर्जना हुन्छ?
कार्यपालिका त जहिले पनि तपाईँको कार्यपालिकासँग पावर हुन्छ, हेर्नु, शक्ति हुन्छ। शक्ति जहिले पनि power corrupts, absolute power corrupts absolutely भन्ने एकजना विद्वानले भनेका
होइन, संविधानले त जनतामा निहित भनेको छ नि, जनतामा निहित भनेको त जनताका प्रतिनिधि भए।
छन्। होइन, एक्सर्साइज गर्ने कुरामा, पावर एक्सर्साइज गर्ने कुरामा जब त्यो त व्यवस्थापिकासँग त हुँदैन नि पावर, गृह मन्त्रालय त कार्यपालिकासँग हुन्छ नि, प्रहरी प्रशासन त कार्यपालिकासँग हुन्छ, मुद्दा लगाउने निकाय नै
त्यो त कानुन कार्यान्वयनको विषय हो। कानुन निर्माणको विषयमा त जनप्रतिनिधि नै सबल हुन्छन्, किन भन्दा कानुन कार्यान्वयनको पक्षमा मन्त्रालय होला।
हो, जनप्रतिनिधि भएन। हामीले यो अभ्यास गलत भयो। संविधानको धारा 126 मा मैले अहिले कुरा गरेँ, अझ म स्योर भएन त्यो धाराको बारेमा। सुरक्षा र अर्थ सम्बन्धी विधेयक सरकारले पेश गर्ने हो, बाँकी विधेयक पेश गर्नलाई त जनतालाई कस्ता कानुन चाहिएछन् भनेर उनीहरू आफूले त्यो पावर त आफूसँग राख्नु पऱ्यो नि।
सरकारले कहिले विधेयक पारी पेश गर्देला र म दफावार छलफलमा जाम्ला भनेर बसेर त भएन नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो मेरो घरमा घराइसी सामान सकियो अथवा किचनको सामान सकियो, मैले मेरी श्रीमतीलाई लिएर म सपिङ गएँ, मानिलिउँ अब यो अलिकति पितृसत्तात्मक सोचको कुरा आउला, अब त्यसमा चाहिँ म पनि त्योभन्दा बाहिर छैन, म पनि त्यसकै उपज हो। अनि म मेरी श्रीमतीलाई लिएर म बजार गएँ भने उनले त्यहाँ त्यो के अरे फुराउने पड्काउने मेथी सकेछ कि, जिम्बु सकेछ कि, बेसार नुन मसला लसुन होइन, अनि भाँडा माझ्ने साबुन हो कि, लुगा धुने साबुन सकेछ कि, सरफ स्याम्पू सकेछ कि होइन, त्यो पुछा लाउने कुरा सकेछ कि, उनी त्यहाँ बजारमा गइन् भने उनले सबै कुरा सपिङ गर्छिन्। म अब घरको लागि सपिङ जान्छु भन्यो भने मैले दारी काट्ने सामान होइन, मेरा पर्फ्युम, कपालमा लाउने क्रिम, मैले त त्यही मात्रै सपिङ गरेर आउँछु नि। भनेपछि निड एसेसमेन्ट मेरी त्यो गृहिणीले नै घर सुरु गरेको भए, बजार गएको भए सबै कुरा आउँछ नि त त्यहाँ होइन। म गएँ भने त मलाई त त्यो कुरा थाहै हुँदैन, भित्रका कुराहरू, घरका कुराहरू थाहा हुँदैन। म त यही होला आवश्यकता भनेर मैले त अलिकति 2 किलो आलु किनेर लिएर आएर दिन्छु होला, एक बोरा चामल किनेर लिएर आएर दिन्छु होला, मैले देखेको भित्र जनप्रतिनिधि समाजमै गए, समाजका कुरा बुझे भने पो अनि समाजको लागि जनताको लागि कानुन बन्छ।
भनेको ऐनको उठान चाहिँ जनप्रतिनिधिबाट उठ्नु पर्यो, विधेयकको।
यहाँ त त्यो कार्यपालिका भनेको त म जस्तो भयो क्या, मलाई जे आवश्यकता छ यही हो ठिक भनिदियो, घर लैदियो, बुझाइदियो, यही पक्का भने छोडिदियो होइन। अनि पाक्ने त के भयो भन्दा मैले जे लिएर गइदिएँ त्यही मात्रै पाक्ने भयो। त्यो जनता सबैजना जो मेरी श्रीमती सपिङ गइदिएको भए के हुन्थ्यो, घरको खाँचो सबै टर्थ्यो, घरमा आवश्यकता पुरा हुन्थे, अनि घर राम्रोसँग चल्थ्यो नि। त्यही भएर त्यो अधिकार, कानुन बनाउने अधिकार यदि कानुन विधायिकाले बनाउँछ भन्यो भने त्यसको इनिसिएसन पनि विधायिकाले लिनु पर्यो नि त। यो कानुन आयोग जुन नेपाल कानुन मन्त्रालय कार्यपालिकाको मातहत बसेको छ, यो कानुन आयोगलाई त विधायिका मातहत ल्याउनु पर्यो नि। अनि बल्ल हाम्रो देशमा विधायिकाले मेरो काम कानुन बनाउने रहेछ भनेर थाहा पाउँछन्। अहिलेसम्म विधायिकालाई थाहै छैन। म अस्तिको भर्खरको समाचार हो, मैले तपाईँलाई इन्टरप्ट गरेँ, अस्ति भर्खरको समाचार हो, मैले पढेँ, त्यो समाचार पढेँ।
होइन
तपाईँको कानुन कसरी बनाउने भन्ने सम्बन्धमा तालिम कक्षा राखिएको रहेछ, सभामुखले गुनासो गर्नुभएछ सबैजना आउनु भएनछ भनेर। मैले यसो हेरेँ, कसले सिकाइरहेछ त नि त्यहाँ भन्दाखेरि तपाईँको पूर्व कर्मचारीहरूले तालिम दिइरहेछ। त्यो कर्मचारीले सिकाएर उहाँहरूले कानुन बनाउने हो र? उहाँहरू कसको मान्छे हो? जनताको मान्छे हो नि त। उहाँ त जनतासँग जानु पऱ्यो नि। हिजो के भनेर आउनुभएको थियो चुनावमा? म तिमीहरूको लागि काम गर्छु भनेर आउनुभएको होइन। जनताकोमा तिमीहरूको समस्या के छन्, समाजलाई कस्तो कानुन चाहिएको रहेछ, त्यो त बुझ्न जानु पऱ्यो नि त। उहाँ आफैले जानु पऱ्यो, उहाँलाई माथि कसैले सिकाएर कानुन बनाउने होइन नि। जनतासँग के छ, जनतासँग गएर लिएर आएर समाजका समस्यालाई सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने कुरा हेरेर कानुन बनाउने हो नि। कानुन बनाउनुको लागि त त्यहाँ अब अर्थशास्त्रीले दिनुपर्ने होला तालिम, अर्थ देशको विकासको लागि यस्तो आवश्यकता छ, हाम्रा कानुनहरू विदेशी लगानीका कानुनहरू एकदम प्रक्रियै प्रक्रियाले थिचेको छ क्या देश। तपाईँको एउटा काम गर्नुको लागि तपाईँको यता धाउ उता धाउ उता धाउ होइन, मान्छे एउटा व्यवसाय गर्छु भन्ने मान्छे कति पीडामा छ होइन। अब त्यो कुरा कसरी गर्न सकिन्छ भन्दा त एउटा व्यवसायीलाई, एउटा अर्थशास्त्रीलाई सबै कुरा मिलाएर त्यो त उनीहरूलाई यो त पटक पटक भइराख्नु पऱ्यो नि त संसदमा।
यो त विषय नै उठिसक्यो। अहिले नेपालको कानुन विकास मैत्री भएन, आर्थिक विकासको लागि कानुनै बाधक बने भन्ने विषयमा पनि पछिल्लो समय विभिन्न पक्षबाट आवाज उठिरहेका छन्।
हजुर हो हो हजुर
अब रह्यो हामी जाउँ यो जुन व्यवस्थापिकामा विभिन्न किसिमका समितिहरू पनि बनाइदिएका हुन्छन्, ती समितिहरूमा छलफल पनि हुन्छ, सबै कुरा हुन्छ।
हजुर हो हुन्छ हो
तथापि हामीले आम नागरिकले के सुनिरहेछन् भने विभिन्न मिडियामा पनि पढ्न पाइरहेका छौँ कि कानुन कतैबाट ड्राफ्ट भएर ल्याएर यहाँ ताली मात्र पिट्ने काम भयो संसदले, जनप्रतिनिधिले भन्ने यो एक किसिमको गुनासो आइरहेको छ।
हो हो
यसको कारण के हो? किन यस्तो हुन्छ?
त्यही भयो, त्यही कुरा हामीले हो
उनीहरू त सार्वभौम नागरिकले मत दिएर आएका जनप्रतिनिधिहरू हुन् र जनताप्रति सदैव उत्तरदायी नै रहनुपर्छ भन्ने का विधिले बताउँछ।
हो हो हो
तर हामी कहाँ कस्तो भयो भने विधेयकहरू कहीँ ड्राफ्ट हुन्छन्, त्यसमा केवल जनप्रतिनिधिले चाहिँ कोरम पुर्याउने मात्रै भन्ने यो किसिमको भाष्य किन बनिरहेछ?
हो त्यही कुरा हामीले
तर त्यो विभिन्न समितिहरू बनाएर त्यहाँ छलफल गरिरहेको हुन्छ नि, त्यसमा उनीहरूको भूमिका कस्तो हुन्छ?
हो। त्यो त उहाँहरूले एकदम राम्रो भूमिका गर्नुहुन्छ। यही विषयमा मैले योभन्दा अगाडिको संसदका एउटा सदस्यसँग पनि कुरा गरेँ। कहाँ हुन्छ तैँले भने जस्तो हुँदैन नि यस्तो। हामीले त धेरै कुरा गर्छौँ नि कानुनमा, हामीले त दफावार छलफल गर्छौँ, कार्यपालिकाले पठाएको कुराहरू हामी हेर्छौँ, हामीले कति कुरा काट्छौँ अनि बल्ल पठाउँछौँ भन्नुहुन्छ।
हो, त्यो पनि सुनिन्छ, त्यो भइराखेको छ प्रक्रियामा, यो भइराखेका छन् जस्तो तपाईँले भने जस्तै
तर त्रुटि कहाँ हो भन्दा निड एसेसमेन्टमै त्रुटि हो क्या। आवश्यकता कसको,
नागरिकको।
नागरिकको कि सरकारको? सरकारले त जहिले पनि आफ्नो हितको लागि कानुन बनाउँछ नि। जस्तो नेपालमा एउटा उदाहरण छ, विनिमय अधिकार पत्र ऐन भन्ने 2034 को ऐन छ। त्यो ऐन बमोजिम कसैले कसैलाई खातामा रकम नभएको जाँदा जाँदै चेक काटिदिएमा त्यो विनिमय अधिकार पत्र ऐन बमोजिम दफा 107 क अहिले खारेज भयो, त्यो बमोजिम सजाय हुन्छ र त्यो रकम भराउन पाइन्छ। सजाय एकदम न्यूनतम सजाय छ होइन। त्यो व्यवस्था थियो। पछाडि ब्याङ्किङ कसुर तथा सजाय ऐन आयो। ब्याङ्किङ कसुर तथा सजाय ऐनमा त्यो व्यवस्था के भनेर राखियो भन्दा कसैले खातामा पैसा नभएको जानी जानी चेक काटिदिएर भुक्तानी लिन हुँदैन भन्ने व्यवस्था आयो। चेक काटी मात्रै दियो भने विनिमय अधिकार पत्र लागू भयो, चेक काटेर त्यसको रकम पायो भने ब्याङ्किङ कसुर लागू भयो, स्पष्ट थियो नि होइन। त्यो विषयमा अदालतले व्याख्या गरिदियो। त्यो विषयमा विवाद भएर सर्वोच्च अदालतले मजाले व्याख्या गरिदियो। अनि कार्यपालिकाले के गरिदियो भन्दाखेरि कार्यपालिकाले त्यो विनिमय अधिकार पत्र ऐनको त्यो व्यवस्था हटाइदिएर कसैले खातामा रकम नभएको जाँदा जाँदै चेक काटिदिनु हुँदैन, दिएमा कसुर हुन्छ भन्ने व्यवस्था त्यही ऐन अन्तर्गत राखिदियो होइन। त्यही ऐन अन्तर्गत राखिदियो। अनि त्यो ऐन अन्तर्गत एकदम ठुलो जरिवाना अनि कैद सजायका व्यवस्थाहरू भयो। जो चेकको पैसा दिन नसकेर गरिब भएर ब्याङ्क्रप्ट भएर जाँदैछ, दामासाईमा पर्दैछ जो मान्छे, त्यो मान्छेले पहिला राज्यले जरिवाना असुल गर्नु पर्यो। त्यसपछि जसलाई चेक पाएको छ उसले त पहिला राज्यले पैसा पाउँछ, बल्ल उसले पैसा पाउने भयो। दुइटै पक्ष पीडित भयो हेर्नुहोस् होइन। अनि यो कुराले त न्याय दिएन नि त समाजमा, यो त कार्यपालिकाको इन्ट्रेस्टमा कानुन बन्यो नि। अनि अहिले पछिल्लो अवस्थामा पनि कसैले कसैलाई चेक दियो, अदालतले व्याख्या गरिसक्यो होइन। चेक दियो, चेक दिइसकेपछि मैले तपाईँलाई दिनुपर्ने थियो भनेर मैले दिएँ। मसँग अर्को कुनै कागज भएको भए सापटी दिएको त कागज हुनसक्थ्यो अथवा केही हुनसक्थ्यो, अर्को कुनै प्रमाण थिएन भने मैले तपाईँलाई चेक दिनुपर्ने थियो, मैले त्यही भएर दिएँ। अदालतले व्याख्या गरिसक्यो। अब यही विषयमा पटक पटक मान्छे पक्राउ गर, प्रहरीले थुनामा राख, त्यस पछाडि मुद्दा पेश गर, अदालतमा लैजाऊ, त्यस पछाडि फेरि वादी पक्ष विपक्षको बहस गर, फैसला गर, अनि फैसला गर। यो त एकपटक निर्क्योल भइसकेको विषयमा अहिले हाम्रो अदालत होस्, प्रहरी होस्, सबैतिरको एउटा इफोर्ट छ नि, जुन शक्ति, जुन चाहिँ तपाईँको समाजको सुव्यवस्थामा लगाउनु पर्ने शक्ति एकचोटि निर्णय भइसकेको कुरामा फेरि अल्झेर घुमिरहेको छ क्या। भइसक्यो नि त, अब त्यसलाई त एउटा मेकानिजम बनाए भएन। कसैले चेकबाट पैसा पाउनु छ भने एकातिर दिने, एउटा मेकानिजम बनाउने, उसको सम्पत्ति के छ उसले सूचना प्रकाशन गर्छ, अनि त्यस पछाडि उसको सम्पत्ति खोज्छ, लिएर आउँछ, लिलाम गर्छ। त्यो बेलामा उसले कुनै खालको प्रतिदाबी लियो, त्यो प्रमाण देखियो भने अनि अदालतमा पेश गर्ने, नत्र भने ती मुद्दाहरू त फर्च्योट गर्न सकिन्छ नि। अब यो विषयमा कानुन बनाउनुको लागि त
भनेको सामान्य कुरालाई झन् कानुनले जटिल बनाइरहेछ।
कानुनै बनेन। कानुन कस्तो आवश्यकता थियो, आवश्यकता त के के छ के के छ। म एउटा लिगल प्रोफेसनल भएर मैले 15 वर्षदेखिबाट वकालत गर्दाखेरि मैले धेरै कुराहरू देखिरहेको छु कानुनमा, यति धेरै त्रुटिहरू छन्, त्यो कानुनले समाजमा न्याय दिएको छैन। मान्छेले मलाई सोध्छन् म इच्छा हाँस्नुपर्छ, कानुनै यस्तै छ हजुर, मैले के गर्ने भन्नुपर्छ। अनि त्यो त कानुन बनाउने निकाय त जिम्मेवार हुनु पऱ्यो नि त। उनीहरू त म कार्यपालिकाभन्दा फरक हो, म जनताको प्रतिनिधि हो भन्ने भावना आयो भने मात्रै त्यो कानुनले जनतालाई न्याय दिन सक्छ, नत्र कार्यपालिकाको इन्ट्रेस्टमा, उनीहरूको स्वार्थमा अनि उनीहरूको आवश्यकतामा बनेका कानुनहरू त ती त उनीहरूकै सिद्धान्तमा भर पर्ने कुरा हो।
जस्तो भइरहेका कानुनमा पनि त्रुटि छन्, यहाँले भने जस्तै केही त्रुटि होलान् अथवा तिनीहरूको कार्यक्षेत्र अथवा विभिन्न किसिमले तिनीहरूले नागरिकलाई दिनुपर्ने जुन किसिमको कानुनी विधिको शासन हो त्यसलाई समावेश गर्न नसकेको होला।
हजुर हजुर।
र यस्ता विषयहरू र आगामी दिनमा आवश्यकता पर्ने थप कानुनको विषयमा पनि यो विषयलाई चाहिँ जनप्रतिनिधि समक्ष पुर्याउने हामी कहाँ मेकानिजम के छ अहिले?
अहिले
जस्तो नागरिकका केही समस्याहरूलाई ती समस्याहरूलाई समावेश गर्ने मेकानिजम अथवा कानुन निर्माण गर्ने सन्दर्भमा नागरिकहरूको राय सुझाव लिने कुराहरू होलान्, नागरिकका विषय समेट्ने कुराहरू होलान्, त्यसको मेकानिजम के छ हामी कहाँ अहिले?
त्यसको तपाईँको कानुनको नियमित रूपमा यसलाई संशोधन गरिराख्नुपर्ने भनेर राष्ट्रिय सभामा पनि एउटा समिति छ होइन, तर समितिले त्यसरी काम गरिरहेको छैन। हामीसँग यो 74 सालमा बनेको मुलुकी देवानी संहिता र कार्यविधि संहिता छ। यो त अहिलेसम्म हामीले अभ्यास गर्दै आए पछाडि त 20 पटक संशोधन हुनुपर्ने हो। समाज त गतिशील छ नि, समाज परिवर्तन हुँदै गर्दा कानुन पनि परिवर्तन हुँदै गर्छ। त्यहाँका त्रुटिहरू अझ पनि अद्यापि जस्ताका तस्तै छन्। त्यो त्रुटि मसँग छ, मैले कानुन बनाउने निकायलाई भन्न पाएको छैन, होइन?
कानुनको त तपाईँहरू जस्ता पेसाकर्मीहरूले चाहिँ अभ्यास गर्ने क्रममा चाहिँ यो विषयमा यहाँनिर यस्तो भइदिएदेखि नागरिकलाई सहज हुन्थ्यो भन्ने एक किसिमको प्रोस्पेक्ट हुन्छ नै, त्यो रहला।
हो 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 हजुर।
त्यो विषयलाई चाहिँ जुन कानुन निर्माण गर्ने विधायकहरू हो उहाँहरू समक्ष पुर्याउने मेकानिजम के छ?
त्यो त त्यस्तो त केही पनि छैन। त्यो त मलाई त अहिलेसम्म म कानुन कस्तो बनाउनु पर्यो भनेर मलाई मेरो बारले पनि भनेको छैन, होइन? अब यस्तो छलफलहरू यसरी भएको छैन। अब किन भन्दाखेरि उहाँहरूले आफ्नै अध्ययनले उहाँहरूले अब के हेर्नुहुन्छ, अब अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहुन्छ कि अब एउटा के हेर्नुहुन्छ मलाई थाहा छैन, तर कानुन चाहिँ के हो भन्दा कार्यपालिकाकै इनिसिएसनमा मात्रै कानुन बनिरहेका छन्।
विधायकहरूले बनाउने कानुनले समाजलाई मार्गनिर्देशन गर्ने हुन्छ, राज्यको निर्देशन गर्ने हुन्छ, राज्यलाई गतिशील बनाउने हुन्छ।
हो
ती कानुनहरू कस्ता हुनुपर्छ र ती कानुनहरूलाई कसरी समयअनुसार सापेक्ष भइरहेका कानुनलाई पनि परिमार्जन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू कानुन व्यवसायीहरूले कतिको भूमिका खेलिरहनुहुन्छ?
हो, हाम्रो त हामीले त कानुनको यसरी व्याख्या हुनुपर्छ भनेर हामीले त त्यो कुरा अदालतलाई बुझाउने हो विशेष गरी नै। हाम्रो भूमिका त हामी त जनताको समस्याहरूसँग जानकार छौँ, हामी त जनताको प्रतिनिधि त होइनौँ नि त, हामीसँग त त्यो अधिकार छैन नि। हामी त आफ्नो पेसा गर्ने हो। हामीले त हामी जस्ता कोही कानुन व्यवसायीहरू अहिले पनि चुनाव जितेर जानुभएको छ। जनप्रतिनिधिको हैसियतले मात्रै गर्ने काम हो यो। जनप्रतिनिधिहरूलाई उहाँहरूले सुझाव माग्नुभयो, हाम्रो त पहुँच हुँदैन नि त। उहाँहरू त जनता प्रतिनिधि भएर गइसके पछाडि त उहाँहरू त माननीय हुनुभयो, हामीले मानिदिनु पऱ्यो उहाँहरूलाई, फेरि हामी मान्दैनौँ नि त उहाँहरूलाई फेरि।
यो किन समन्वय हुन नसकेको होला? जस्तो पेसाकर्मीहरूसँग होइन भएका ऐनमा कानुनमा भएका अप्ठ्याराहरूका विषयमा कहिलेकाहीँ छलफल हुन्छ यो विषयमा?
हजुर होइन, हामीले त कहिलेकाहीँ न्यायाधीश र हामी दुईजनै ङिच्चा ङिच्चा हाँसिरहेका हुन्छौँ, यस्तै छ है यस्तै छ है भनेर हाँस्छौँ होइन। अब हामीसँग त होइन नि त त्यो पावर एक्सर्साइज गर्ने निकाय त जनप्रतिनिधिको थलो हो नि।
अब जनप्रतिनिधिले कानुन निर्माण गर्दै गर्दा उनीहरूलाई अब कस्तो किसिमको, अहिले त अब भनौँ न पछिल्लो समय चुनाव भयो, चुनावबाट विभिन्न क्षेत्रका विभिन्न होइन पेसा व्यवसायसँग जोडिएकादेखि लिएर राजनीतिबाट अलि टाढा रहेका मान्छेहरू पनि होइन जनप्रतिनिधिको रूपमा आउनुभएको छ।
अझ युवा जगत भनौँ। हो हो,
अब उहाँहरूले कानुन निर्माण गर्दा कस्ता विषयहरूमा ध्यान दिनु आवश्यक देख्नुहुन्छ?
यस्तो हो, मैले सबै कुरा गलत भयो भनेको छैन है। फेरि मैले अहिले यतिखेर भन्दै गर्दा पनि अब यो हाम्रो कुरो भइसके पछाडि हामीले बाहिर लिएर आउनुपर्ने त ए नराम्रा कुराहरू, समस्याका कुराहरू लिएर आयो भने यसले समाधान पाउला भनेरै ल्याउने हो। सबै कानुन नराम्रा छैनन्, कानुन राम्रा पनि आएका छन्, तर त्यहाँभित्र केही केही त्रुटिहरू छन्। किन भन्दाखेरि त्यसलाई कानुन बनाउने निकायले जनतालाई केन्द्रमा राखेर बनाउनु पर्यो। जनता सार्वभौम सत्ता सम्पन्न हुन्। हेन्स केल्सनले भने जस्तो ग्रन्डनम भनेको के हो त नि अहिले भन्दा संविधान हो। संविधानमा लेखिएको के हो भन्दा संविधान मूल कानुन हो। संविधान बमोजिम जनता सार्वभौम सत्ता सम्पन्न हुन् भने पछाडि नागरिकलाई केन्द्रमा राखेर कानुन बनाउनु पर्यो, नागरिकलाई न्याय।
त्यो त सदैव त्यही नै भइराखेको छ।
त्यही नै हो।
नेपालको सन्दर्भमा भन्ने हो भने त जनप्रतिनिधिले नै कानुन बनाइरहेका छन् आजको दिनसम्म।
कसको स्वार्थमा बन्यो कानुन भन्ने कुरा हो नि,
नेपालमा अब जनप्रतिनिधि नै स्वार्थलिप्त भयो भने त्यो फरक पाटो भयो,
होइन कार्यपालिकाको स्वार्थमा बन्यो नि कानुन।
नत्र त जनप्रतिनिधिले त कानुन निर्माणमा त अहिले आजको दिनसम्म त सरकार अथवा कार्यपालिकाको हस्तक्षेप त छ भन्न मिल्दैन नि त।
होइन, जस्तो कार्यपालिकालाई अहिले अध्यादेश जारी गर्नु पर्यो हतार हतार, होइन? किन भन्दा त्यहाँको प्रक्रिया लेन्दी भयो अरे कानुन निर्माणको।
त्यो त आवश्यकता र औचित्यताको सिद्धान्तले अलिकति त्यहाँ
होइन कानुन होइन, सरकारले दिएको जस्टिफिकेसन त्यही त हो नि, कानुन निर्माणको प्रक्रिया लेन्दी भयो भने पछाडि त्यसलाई त लेन्दी नबनाउन के गर्न सकिन्छ त्यो पो हेर्नु पऱ्यो नि त त्यहाँ, होइन? अध्यादेश बनाउनेतिर लागेर अध्यादेशबाट शासन गर्नतिर लाग्ने त होइन, त्यो त एकदम एकदम आवश्यक अवस्थामा होइन? प्रतिनिधि सभा विघटन भएको छ, अब सरकार चुनावको तयारीमा गएको छ, त्यो अवस्थामा छैन भने त्यो अवस्थामा भनेर संविधानले राखेको विषय हो नि। अहिलेको अहिले संविधान प्रतिनिधि सभा त्यहाँ हुँदा हुँदै अध्यादेश लिएर आउने भन्ने यो व्यवस्था यो जुन छ, यो त गलत प्रवृत्ति हो नि त। यो त हिजोकोले गलत प्रवृत्ति गरिरहेका थिए भनेर त्यो त दोहोऱ्याउनु भएन नि त, यसलाई त सुधार्दै जानु पर्यो।
सरकार त नागरिकलाई डेलिभरी दिन चाहन्छ, तर कानुनी जुन प्रक्रिया, कानुन निर्माण गर्ने प्रक्रियादेखि लिएर त्यो हो तपाईँले भने जस्तै एउटा लामो प्रक्रिया पुरा गरुन्जेल सरकारले त्यो प्रक्रियाभन्दा अध्यादेशबाट, किन भन्दा अध्यादेश त यस अगाडि पनि आइरहेका छन्, यो प्रथम पटक पनि होइन। त्यस कारण यसैलाई उपयुक्त मानेर सरकारले नागरिकलाई डेलिभरी दिने सन्दर्भमा त अध्यादेश त उपयुक्त नै होला।
होइन, संविधान विपरीत आयो पनि होइन, संविधानमै व्यवस्था छ, संविधानकै व्यवस्था बमोजिम आयो होइन।
संविधानकै व्यवस्था बमोजिममा आएका अध्यादेशलाई
हो, होइन, अध्यादेशलाई मैले अन्यथा भनिहाल्न पनि मिलेन। अध्यादेश आयो, म यो मुद्दा लिएर अदालतमा गएँ भने पनि अदालतले अध्यादेश ल्याउन पाउने अधिकार हो।
त्योभन्दा नि हाम्रो विषय, हाम्रो बहसको विषय कहाँनिर रह्यो भन्दा कानुन निर्माणमा जुन एक किसिमको जटिलता छ नि, अथवा एउटा लामो प्रक्रिया अनि त्यसपछि जटिलता, त्यस कारणले गर्दा सरकार बाध्य भएर होइन बेला बखत अध्यादेश ल्याउनु पर्ने, सही समयमा।
हजुर,
जस्तो हामीले देखेको कर्मचारी व्यवस्थापन सम्बन्धी विधेयक करिब 2 वर्षदेखि, निजामती विधेयक 2 वर्षदेखि अलपत्र छ।
हो,
यो भनेको एउटा कानुन निर्माण गर्ने त एउटा निश्चित फ्रेमवर्क होला, त्यसको आवश्यकता होला होइन, आवश्यकताले नै कानुन निर्माण गरिँदै होला, तर त्यो एउटा लामो प्रक्रिया, लामो छलफल, लामो बहसमा जाने, तर त्यो एउटा निचोडमा नजाने, समयमा कानुन नआउने, ढिलो कानुन हुनु पनि अन्याय हुनु जस्तै हो भन्ने कुरालाई चाहिँ उजागर गर्नु त यो त गलत होला नि।
यस्तो भयो। अब त्यही त, त्यसको लागि त मेकानिजम बनाउनु पऱ्यो नि त, होइन? व्यवस्थापिकाभित्र मेकानिजम बनाउनु पऱ्यो। कर्मचारीको ऐन किन लम्बियो भन्दा त्यहाँ कर्मचारीको पनि स्वार्थ जोडियो क्या। जनप्रतिनिधिहरूलाई म के थाहा भएन भन्दा सबैभन्दा सार्वभौम म हो, म जनताको प्रतिनिधि हो, त्यही भएर म सार्वभौम हो, मैले कानुन बनाउने हो। मैले कानुन बनाउँदाखेरि त्यसका विज्ञहरू हुन्छन् होइन, त्यो कानुन त्योसँग सम्बन्धित विज्ञहरू होलान्, कर्मचारी प्रशासनका विज्ञ होलान्, रिटायर्ड कर्मचारी होलान्, त्यो कर्मचारी राख्नु पऱ्यो, विज्ञ राख्नु पऱ्यो, जनता राख्नु पऱ्यो। एउटा नागरिकलाई त कहिले पनि छुटाउनु भएन क्या, नागरिक राख्नु पऱ्यो, त्यो भनेको आफै हो, जनप्रतिनिधि राख्नु पऱ्यो। र त्यसमा चाहिँ अब के गर्ने भनेर त त्यसलाई त छिटो निर्णय गर्ने मेकानिजम एउटा संयन्त्र बनाउनु पऱ्यो अनि कानुन पारित गर्नु पऱ्यो। त्यही कुरामा जनप्रतिनिधि निकम्मा भएर जनप्रतिनिधिले मैले कानुन बनाउने हो भन्ने कुरा नजानेरै अघिल्लोचोटि त्यो निजामती ऐन पारित हुने बेलामा त्यो कुलिङ पिरियड थियो नि, यति समय पछाडि फेरि यता नियुक्ति लिन नपाइने भन्ने पिरियडमा कर्मचारीले खेलिदिए नि। त्यो त के भयो भन्दा त्यो जनप्रतिनिधि जिम्मेवार भएनन् कि उनीहरूलाई आभास भएन, म जनताको प्रतिनिधि हो र म मेरो मुख्य काम कानुन बनाउन गएको हो भन्ने कुराको उनीहरूलाई त्यो आत्मज्ञान आउनु पर्यो।
भनेपछि कानुन निर्माणमा स्वार्थ समूहहरूको चलखेल ठुलै हुन्छ नेपालमा।
जहिले पनि हुन्छ, जहिले पनि हुन्छ, कार्यपालिकाको त जहिले पनि हुन्छ, यो त जहिले पनि आउँछ नि। व्यवसायीहरू आउँछन्, हरेक निकायहरू आउँछन्, विदेशी एजेन्टहरू विदेशीहरू आउँछन्, विदेशी सङ्घ संस्था मार्फत डलर आउने निकायहरू आउँछन् होइन।
यो त लोकतन्त्रको बरखिलाफमा भएन र?
अब जो आउँदा पनि त्यो पर्खाल त प्रजातन्त्रको पर्खाल त बलियो बनाएर बस्नु पर्यो नि। प्रजातन्त्रको पर्खाल भनेको त जनप्रतिनिधिको संस्था हो नि त। त्यो बलियो भएर बस्यो, म जनताभन्दा बाहेक म केही पनि हेर्दिनँ भनेर बस्यो भने त कसैले पनि त्यहाँ भित्र प्रवेश गर्न पाउने भएनन् नि।
त्यो किन हुन सकेन? त्यो पर्खाल कमजोर कहाँदेखि भयो, कसरी कमजोर हुन पुग्यो?
पर्खाल कमजोर त किन भयो भन्दा अब यो अलिकति राजनीतिक कुरा भयो होइन। जनतासँग चुनावको अघिल्लो दिनसम्म मलाई देऊ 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 भन्दै माग्दै हिँड्नेहरू चुनावको घोषणा हुने बित्तिकै माननीय भइदिए। जनताको, म जनताको सेवक हो, मलाई देऊ, म तिमीहरूको लागि काम गर्छु भनेर गएकाहरू जनताभन्दा माथि हुन्छन् त कहिले? अनि उनीहरूलाई म माननीय हो, मलाई मान्नुपर्छ भन्ने खालको उनीहरूलाई भावना आयो। अनि हामी जतिका जनता संविधान बुझेका मान्छेले उनीहरूलाई हामीले मानिदिँदै मानिदिने भएनौँ। अनि त्यहाँ त पावरको द्वन्द्व भयो, शक्तिको द्वन्द्व भयो नि त। अनि निकास त कहिले निस्किन्छ?
अनि जनप्रतिनिधि नै अलिकति विभिन्न व्यवसायसँग, पेसासँग होइन, व्यापारिकहरूको जमघट भयो भने भनिन्छ। जब व्यापारीहरूको जमघट प्रतिनिधि सभामा रहन्छ तब उनीहरूले आफू अनुकूल होइन ऐन बनाउने करका कुराहरू होलान् होइन, छुटका कुराहरू होलान्, विभिन्न विषयहरू उनीहरूको स्वार्थसँग जोडिएका विषयहरू हुन सक्छन्। ती विषयहरूले त झन् प्रश्रय पाउने हुनसक्छ। यसलाई चाहिँ रोक्ने के कसरी रोक्न सकिन्छ अब?
होइन, हामी सबैलाई रोक्ने निषेध गर्ने भन्ने कुरातिर भएन। उहाँहरू व्यवसाय हो, उहाँहरूको व्यवसाय गर्ने अधिकार छ, हक छ। जनप्रतिनिधि हुँदा हुँदै पनि उहाँहरूले
तर जनप्रतिनिधि त खासमा अब एउटा भनौँ न समाजलाई सेवा गर्ने भावको अथवा राजनीतिक पृष्ठभूमिबाट आएको, जसले चाहिँ समाज र राज्यलाई नै केन्द्रमा राखेर काम गर्ने, आफ्नो स्वार्थ नलिने व्यक्तिहरू हुनुपर्ने होइन र?
होइन नि, त्यो त गलत थियो, त्यही संस्कार गलत थियो नि। अहिले जनताले त त्यही परिवर्तन गरेका हुन् नि त। राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने जुन मान्यता थियो नि त, यहाँ त राजनीतिलाई पेसा बनाएका, राजनीतिलाई सेवा बनाउनु पर्यो।
राजनीतिलाई पेसा नबनाएर सेवा बनाउन त सकियो नि त।
अनि सेवा मात्रै गरेर त खान पुग्दैन होला होइन, सबैका आफ्ना आकाङ्क्षा होलान्, परिवार होलान्, सबै कुरा पाल्न पर्ने होला, पुर्याउनु पर्ने होला। अनि त्यो त संविधानले दिएको अधिकार हो नि त, पेसा तथा रोजगार गर्न पाउने स्वतन्त्रता होइन, रोजगारीको स्वतन्त्रता। त्यो स्वतन्त्रतालाई त उहाँहरूले पनि त पालना गर्न पाउनु पर्यो नि। उहाँहरू आउनु भनेको त झन् राम्रो कुरा हो नि। राजनीतिमा त्यही स्कुलिङका मान्छे मात्रै आउनुपर्छ भन्ने गलत हो,
भनेको राजनीति गर्ने मान्छे मात्रै होइन, विभिन्न पेसा व्यवसायमा बस्ने मान्छे आउनुपर्छ।
होइन। सबै ठाउँको मान्छेहरू आउनु पर्यो, त्यहाँ त सबै क्षेत्रको मान्छेहरू समेटिनु पर्यो। अनि
भनेको पहिले आर्थिक रूपमा सबल भएको मान्छेले भ्रष्टाचार नगर्ला भन्ने एउटा सामान्य आकलन गरियो।
होइन, त्यो त नियत हो नि, सम्पन्नले पनि भ्रष्टाचार गरेका छन्, त्यो पनि
तर अहिले त्यस्तै एउटा भाष्य निर्माण भएको छ नि त विभिन्न क्षेत्र पेसागतमा। मतलब जनप्रतिनिधि पहिले आफै आर्थिक रूपमा सक्षम छ भने त्यसले चाहिँ भोलिका दिनमा आफू बाँच्नको लागि गलत काम नगर्ला भन्ने एउटा अपेक्षा गरिएको छ नि त नागरिकबाट।
होइन, त्यो त गर्यो संविधानले, उसको योग्यता त संविधानले तोकेको छ नि त। 25 वर्ष पुरा भएको, नैतिक पतनदेखि फौजदारी कसुरमा सजाय नपाएको होइन, त्यो योग्यता पुरा गर्यो भने त जोसुकै व्यवसायी होस् होइन, विद्यार्थी होस्, जो पनि आउनु पाए त्यहाँ। तर त्यहाँ पुगे पछाडि उसले आफ्नो व्यवसायमा देखेका समस्याहरू पनि होलान्। व्यवसायमा उसले व्यवसाय गर्दाखेरि कति अडचन होला। एउटा व्यवसाय गर्नको लागि एउटा कम्पनी दर्ता गर्नु पर्यो, वाणिज्य दर्ता गर्नु पर्यो, वडा कार्यालयमा दर्ता गर्नु पर्यो होइन, कर कार्यालयमा दर्ता गर्नु पर्यो, अनि त्यस पछाडि फेरि विभिन्न तरिकाका लाइसेन्स लिन पर्यो। एउटा मान्छेले व्यवसाय गर्नको लागि थप छुट्टै रकम भनेर राज्यलाई छुट्याउनु पर्यो होइन। ती विभिन्न समस्याहरूले गर्दाखेरि व्यवसाय गर्छु भन्ने मान्छे व्यवसाय गर्नभन्दा विदेश जान सजिलो होला भनेर विदेश गएका अवस्था होलान् होइन। त्यो अवस्थामा त्यो ब्याकग्राउन्डको, त्यो पृष्ठभूमिको व्यवसाय गरिरहेको मान्छे आयो भने त उसले त तिनीहरूको हकितलाई पनि आवाज उठाउला नि त होइन। सबै उनीहरूको स्वार्थको लागि मात्रै कुरा गर्ला भन्ने पनि हुँदैन। तर केन्द्रमा को हुनु पर्यो भन्दा नागरिक हुनु पर्यो।
नागरिक।
कानुन बनाउको निड एसेसमेन्टको जिम्मा नै उहाँहरूले लिनु पर्यो। अनि कार्यपालिकाले, यो व्यवस्थापिकाले, यो मैले थाहा पाएदेखिबाट जहिले व्यवस्थापिका रोको देख्छु क्या म। व्यवस्थापिका भनेको त राज्यको तिनवटा अङ्गमध्येको प्रमुख अङ्ग हो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यो बराबर हुन्छ नि। म बिजनेस पाइनँ भनेको छ, रोको छ, बिजनेस पाइनँ भनेको छ, रोको छ। बिजनेस क्रिएट गर्नु पर्यो नि त। यो त सबैभन्दा सर्वोच्च निकाय हो नि। यसले त कार्यपालिकालाई अङ्कुश लगाउन सक्ने निकाय हो यो। कार्यपालिकाभन्दा यो ठुलो हो यो, होइन। त्यो बिजनेस क्रिएट गर्नको लागि मेकानिजम परिवर्तन गर्नु पर्यो। संविधानमा कानुन बनाउनको लागि अर्थ र सुरक्षा सम्बन्धी विधेयक सरकारलाई छोडेर बाँकी विधेयक बनाउनको लागि त त्यो कानुन आयोग जस्तो मेकानिजमलाई त स्वाट्ट लिएर आएर व्यवस्थापिका मातहत लिएर आएर राख्नु पर्यो। अनि उसले जनताका घर दैलोमा जानु पर्यो। अहिलेसम्म बिचरा उनीहरू कार्यपालिकासँग मागेका मागेकै छन्, एउटा स्वकीय सचिव चाहियो भनेर। चाहियो नि त, चाहिएन? जनताको कानुन बनाउने मान्छेलाई चाहिँदैन?
सही
अनि जानु पर्यो, उहाँ अध्ययन गर्नु पर्यो, जनताको घर दैलोमा जानु पर्यो, बुझ्नु पर्यो होइन, अदालतमा पुग्नु पर्यो, कस्तो कानुनले न्याय दिएको छ, कस्तो कानुनले न्याय दिन सकेको छैन बुझ्नु पर्यो। अनि त्यसलाई लिएर आएर बहस गराउनु पर्यो।
भनेको त अहिले जनप्रतिनिधि नै आफैमा रुमलिएको जस्तो देखियो।
बिचरा कहिले पनि थाहा, हिजो पनि थाहा थिएन, अहिले पनि थाहा छैन। उहाँहरू त अहिले पनि के छ भन्दा हाम्रो सरकार छ, सरकारको त जहिले समर्थन गर्नुपर्छ भन्नुहुन्छ। होइन नि त्यस्तो त। सरकार त हाम्रो सरकार भनेको त त्यो जनताको सरकार हो नि। त्यो जनताको सरकारले जब कानुनको शासनभन्दा बाहिर गएर काम गर्छ भने खबरदार पाउँदैन सही भनेर त सतर्क गराउनु पर्यो नि। किनकि उहाँ त जनताको भनेर प्रतिनिधि भएर जानुभएको छ। अनि जनतालाई त हामीलाई त विधिको शासन चाहिएको छ। विधिभन्दा बाहिर गएर तपाईँले अघि नै पनि प्रश्न गर्नुभएको थियो, जनतालाई त अहिले परिवर्तन चाहिएको छ, परिवर्तन जसरी ल्याइदिए पनि भएन भन्नुभएको छ। त्यो परिवर्तन त दिगो हुँदैन नि। विधिभित्र रहेर गरिएको परिवर्तन मात्रै दिगो हुन्छ। त्योभन्दा बाहिर गएर गरेको परिवर्तनले त एउटा समाजमा त्रास सिर्जना गर्छ। समाजमा एउटा ल कानुनको पालना गर्ने निकाय, कानुनको पालना गर्ने नागरिकहरूलाई एउटा त्रासको वातावरण पैदा गराउँछ, होइन? अब व्यवसायीहरूलाई चाहिँ त्रसित आतङ्कित बनाउने कुराले त अनि व्यवसाय माथि जाँदैन नि।
भनेको अब भइरहेका मौजूदा कानुन र आगामी बन्ने कानुनहरू निर्माण गर्दाखेरि सम्बन्धित पक्ष, नागरिक लगायत त्यससँग त्यसले प्रभाव पार्ने विभिन्न निकायहरू हुन सक्छन्।
हो हो हो
ती निकायहरूलाई पनि उनीहरूका पनि राय सुझाव हैन समेटेर अगाडि बढ्नुपर्छ भन्ने यहाँको कुरा हो।
हो नि। आर्थिक कानुन बनाउनु पऱ्यो, व्यवसायीलाई राख्नु पऱ्यो, अर्थशास्त्रीलाई राख्नु पऱ्यो, होइन?
हजुर।
अब समाजसँग सम्बन्धित पारिवारिक कानुन बनाउनु पऱ्यो, समाजशास्त्रीलाई राख्नु पऱ्यो, होइन? कानुन व्यवसायीहरूलाई राख्नु पऱ्यो, अनि दुई तिनवटा समस्याहरूको केस स्टडी गर्नु पऱ्यो, होइन? अब यी यस यावत कुराहरू धेरै छन् नि त, त्यहाँभित्र कानुनमा संशोधनका आवश्यकताहरू धेरै छन्।
त्यो हामी अर्को एपिसोडमा कुरा गर्छौँ।
जस्तो
कानुनका प्रत्येक कानुनहरूका विषयमा नेपालमा विधिको शासनको अहिलेको वर्तमान अवस्था के कस्तो छ, विधिको शासनलाई चाहिँ कसरी अझ मजबुत बनाउन सकिन्छ, विधिको शासनले नै लोकतन्त्रलाई सबलीकरण गर्ने हो भन्ने सन्दर्भमा यहाँले मिठो राम्रो आफ्नो राय दिनुभयो। अन्त्यमा कार्यक्रमको हामी अन्त्यमा आइरहेका छौँ। विधिको शासनलाई अझ सबलीकरण गर्न र आम नागरिकले पनि न्याय पाउने वातावरण निर्माण गर्नलाई राज्यले अथवा कानुन निर्माण गर्ने निकायहरूले के गर्नु जरुरी देखिन्छ, छोटोमा भनिदिनुहोस्।
संविधान मूल कानुन हो, संविधानको पालना गर्नु पर्यो, संविधानभन्दा दायाँ बायाँ केही पनि काम गर्नु भएन। त्यस पछाडि संविधानले भने बमोजिम नागरिक सर्वोच्च हुन्, सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, नागरिकलाई केन्द्रमा राखेर काम गर्नु पर्यो र कानुन बनाउने विधिको पालना हुनुको लागि विधि पनि राम्रो बन्नु पर्यो। विधि राम्रो बन्नको लागि त्यसको आवश्यकताको सिद्धान्त पहिचान गर्ने निकाय भनेको व्यवस्थापिका हो। व्यवस्थापिका जिम्मेवार हुनु पर्यो। व्यवस्थापिकाले मैले कानुन बनाउनुको छ भने पछाडि व्यवस्थापिका जिम्मेवार भएर कानुन बनाउने निकायमा व्यवस्थापिका चाहिँ एकोहोरो लाग्नु पर्यो। त्यस पछाडि बल्ल हामीले चाहिँ अब एउटा कानुनमा जुन एउटा भनाइ छ, ignorance of law is no excuse भन्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको छ। भने पछाडि कानुन त सबैले जान्नु पर्यो, कानुन त सबैले जानेका हुँदैनन्, फेरि सबैले जान्दैनन्। यो भनेको क्रिमिनल लको कुरा हो, होइन? कस्तो कुरा अपराध हुन्छ भन्ने कुराहरू त हामीले समाजमा पहिल्यैदेखि मानिआएको कुरा हो नि। समाजले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर आएको छ, त्यही कुरालाई कानुनमा लेख्यौँ अनि त्यसमा केही परिवर्तन गर्नु पऱ्यो भने अनि बिस्तारै कानुन बनाइयो। अनि भने पछाडि त समाज र कानुन भनेको त एकदम दुईजना एउटा चाहिँ यो त छुट्याउनै नमिल्ने विषयहरू हुन् नि त समाज र कानुन त। अनि त्यही समाजका प्रतिनिधिहरूले कानुन बनाउने हो नि त। त्यही भएर कानुन बनाउने जनप्रतिनिधिहरू समाज चाहिँ अलग हुनु भएन कि जोडिराख्नु पऱ्यो समाजसँग। जनप्रतिनिधिहरू समाजमा गइराख्नु पऱ्यो, कानुन यस्तो बनाउँदा कस्तो हुन्छ भनेर राय लिनु पऱ्यो र अब यस्तो कानुन बन्यो है, अब यो कानुन अपराध हुन्छ भनेर त उहाँहरूले सिकाउनु पऱ्यो नि त। कसले सिकाएको छ कानुन यो अपराध हो भनेर? सबै नागरिकलाई थाहा छ र?
नागरिक समक्ष कानुनका विषय पुर्याउने मेकानिजम खास त्यस्तो देखिँदैन नेपालमा।
छैन नि। नेचुरल्ली प्राकृतिक रूपमा
कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिएको छ।
भनिएको छ।
कानुन नागरिकले कहिले कतिपय सन्दर्भमा कानुनमा भएको व्यवस्थाको अनभिज्ञताका कारणले पनि अपराध हुन सक्छ नि, हेर्नुहोस्।
हो, अपराध हुन सक्छन्। मैले एउटा उदाहरण जोडिहालेँ, जस्तो कानुनमा तपाईँको कानुनमा 18 वर्षभन्दा अगाडि सहमतिमा करणी गर्यो भने पनि अपराध हुन्छ, सहमतिमै करणी लिनु दिनु गर्यो भने पनि अपराध भयो। प्राकृतिक न्याय अनुसार के भयो भन्दाखेरि नेचुरल्ली नै प्राकृतिक रूपमै एउटा वयस्क युवा र वयस्क युवतीलाई 16 वर्षमा बैंस आयो, उनीहरूले सहमतिमा शारीरिक सम्पर्क गरे, होइन? उनीहरूलाई त नेचुरली रूपमा त्यो थाहा भएन नि त, कानुनमा 18 वर्षभन्दा अगाडि करणी गऱ्यो भने अपराध हुन्छ भन्ने थाहा भएन भने पनि त्यो अपराध भयो। भने पछाडि कानुन बनाउने निकायले त यो कारणले यसरी कानुन बनेको छ भनेर समाजलाई बुझाउनु पऱ्यो एउटा कुरा। होइन, यदि होइन रहेछ यदि भने समाजमा 16 वर्षमा बैंस आउँछ प्राकृतिक रूपमा भन्यो भने त्यो सहमतिमा करणी गर्ने उमेर पनि घटाउनु पर्यो।
विधिको शासन स्थापना गर्नको लागि त नागरिकहरूलाई, आम नागरिकहरूले पनि कानुनका जुन प्रावधानहरूलाई चाहिँ बुझ्नु जरुरी छ।
एउटा कुरा समाजले मागेको कुराभन्दा बाहिरबाट कानुन बनिरहेको छ।
उसको नेचुरल आवश्यकतालाई कानुनले रोकेर रोक्न पाइन्छ त? उसको त प्राकृतिक रूपमा उसले जन्मिँदा पाएको हक हो। प्राकृतिक रूपमा उसको शरीरमा त परिपक्व भइस यौन सम्पर्क गर्नलाई भनेर उसले प्राकृतिक रूपमा पाएको अधिकारलाई कानुनले रोक्नु भएन नि त। बरु त्यसमा एउटा सीमा राखिदिनु पर्यो। त्यो रोमियो जुलियट भन्ने कानुन छ क्या के अरे इन्डियामा पनि, होइन? त्यस्तो कुराहरू त हेर्नु पऱ्यो नि त। अनि अहिले तपाईँको सहमतिमा करणी गरेका हुन्छन् अथवा केटीले नै त्यसको उक्साहट गरेर करणी गरेको हुन्छ र केटा चाहिँ 7 वर्षसम्म जेल परिरहेको, अहिले पनि जेलमा छ।
आज हामी थोरै विधिका शासनका कुराहरू, प्रजातन्त्र लोकतन्त्रलाई कसरी सबलीकरण गर्ने र विधिको शासन कसरी स्थापना गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गऱ्यौँ।
हजुर
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रममा उठान गरिएका विषयहरूमा यहाँहरूका सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई पठाउन नबिर्सनुहोला। यहाँहरूका पनि कानुन सम्बन्धी कुनै जिज्ञासा तथा समस्याहरू छन् भने समस्याहरूलाई हामी कार्यक्रमको माध्यमबाट समाधान गर्ने प्रयास गर्ने नै छौँ। हामी यो श्रृङ्खलाबद्ध रूपमा कार्यक्रमलाई अगाडि बढाउँदै लैजानेछौँ। त्यसैले यहाँहरूले नियमित रूपमा हाम्रो श्रृङ्खला हेर्दै जानुहोला। साथै हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई कार्यक्रमबाट म सञ्चालक हरि भण्डारी पनि बिदा हुन्छु। नमस्कार।
कुरो विधिको, बहस कानून र अर्थको।